पड्कियो बेलुन पोल्यो गाला, त्यसमाथि अर्थमन्त्री र पोखराका मेयर साहब घाइते। अनुहार नै पिल्सिने गरी पोलेपछि दुवै वन अस्पताल किर्तिपुरमा उपचाररत। यो घटना हो जो चाहेर नभई असावधानीका कारण घटेको हो। तर यो घटनाको पीडित परे विशिष्ट ठूलै समाचार बन्यो। हेलिकप्टरबाट नै उद्धार गर्नु पर्यो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको हात र अनुहार डढ्यो। उता पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको अनुहारमा नराम्रोसँग पोलेपछि घाइते भए। उनीहरूको अहिले उपचार जारी छ। 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ सुरु गरिएको पोखरा पर्यटन वर्ष 2025 को उद्घाटन अवसरमा उडाइएको बेलुन झिरझिरे अर्थात् फायर बक्समा पर्दा नराम्रोसँग पड्कियो, जसको कारण यो घटना भयो। घटना नियोजित होइन, तर यति ठूलो कार्यक्रममा अपनाइएको सावधानी माथि भने प्रश्न उठ्छ नै। यस्ता घटना देश विदेशमा हुन्छन् नै, त्यसमाथि बेलुन पड्केर भएका घटना नेपालमा धेरै पटक घटेका छन्। यति भव्य समारोहमा भएको सानो गल्तीले ठूलो समाचारको रूप लियो। के यो असावधानी अब उदाहरण बन्ला त? किनभने नेपालमा हरेक सभा समारोहमा सबैभन्दा बढी उडाइने नै बेलुन हो।
यो घटनामा परेका देशका दुई लब्ध प्रतिष्ठित व्यक्तिको अहिले विशेष सुविधासहित किर्तिपुर स्थित वन अस्पताल अर्थात् जलन उपचार केन्द्रमा उपचार भइरहेको छ। उहाँहरूलाई चाँडै निको होस् हाम्रो पनि कामना। तर यही मेसोमा अब नेपालमा मुद्दा बनेर चर्किरहेको जलन उपचारको बहसमा यो विषयले प्रवेश पाउने कि नपाउने? नेपालमा हरेक वर्ष 65 देखि 76 हजारको हाराहारीमा जलनका घटना हुन्छन्, तर अति कमले मात्र उपचारको सुविधा पाउँछन्। जलनको उपचार हुने देशभरका 8 अस्पतालमा 4 अस्पताल काठमाडौँ उपत्यकाभित्र छन्, तर पैसा भए पनि जलनका पीडितहरूले हमेसै उपचार पाउँदैनन्। अस्पतालको अभाव र उपचारमा सहजता नहुँदा जलनबाट पीडितले कि अङ्गभङ्ग भएर बस्नुपर्ने कि मृत्यु नै स्वीकार गर्नुपर्ने सम्मको पीडा भोग्दै आएका छन्। देशभर अग्निजन्य घटना बढ्दा यस्ता घटनाबाट पीडित भएकाको उपचारको व्यवस्था हुन सकेको छैन। सरकारले यस्ता पीडितलाई 15 देखि 20 हजारसम्म दिने गरी छलफल अघि बढायो, तर पारित भएन। जलन उपचारको कोष नै स्थापना गर्नुपर्ने माग पीडितहरूले वर्षौंदेखि उठाउँदै आएका छन्, तर सरकार सुन्नेवाला छैन। मन्त्री र मेयरलाई हतार हतार हेलिकप्टरमा ल्याएर उपचार थालियो। यो उहाँहरूले पाउने सुविधाभित्रको कुरा होला, तर अन्य जनताको हकमा यो तदारुकता पनि देख्न पाइएला र मौलिक हक बनेको उपचारको सुविधा सबैका लागि समान होस्।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। शुभ कार्यमा प्रयोग गरिने बेलुन बन्यो घातक। पोखरा भ्रमण वर्ष उद्घाटनमा लापरवाहीले विस्फोट हुँदा अर्थमन्त्री र मेयर घाइते, सघन उपचार कक्षमा उपचार हुँदै।
पाँचवटा अध्यादेश अघि बढाउन सत्तारूढ दल सहमत। भूमि सम्बन्धी अध्यादेशमा जुटेन सहमति, परिमार्जन गर्न कार्यदल बनाइने, जसपा र लोसपाको अडान कायमै।
पाशुपत क्षेत्रका 37 जना सफाई कर्मचारी 2 महिनादेखि धरनामा, अदालतको आदेश विपरीत निकालिएको आरोप, तलब खुवाउने पैसा नभएको कोषको जवाब। र नेपाल पुलिस क्लबलाई स्तब्ध बनाउँदै ब्ल्याक बुल्स पहिलो सहभागितामै आहारा पोखरा गोल्ड कपको उपाधि जित्न सफल, विजेतालाई 12,01,000 पुरस्कार।
प्राइम समाचार अब विस्तारमा। सबैजसो दुर्घटना अनायासै हुन्छ, नसोचेरै हुन्छ, तर पनि कतिपय दुर्घटना भने कल्पना बाहिरको पनि हुन्छ। त्यस्तै भयो आज पोखरामा। पोखरा भ्रमण वर्ष 2025 उद्घाटनका लागि सजाइएको बेलुन पड्किँदा अर्थमन्त्री र नगर प्रमुख घाइते बन्न पुगे। यसले बेलुनको प्रयोग गर्दा पनि सचेत हुनुपर्ने सन्देश दिएको छ।
शनिबार पोखरा भ्रमण वर्ष 2025 उद्घाटन कार्यक्रम थियो। सन् 2025मा पोखरामा 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्यसहित पोखरा महानगरले पर्यटन वर्षको सुरुवात गर्न भव्य कार्यक्रमको आयोजना गरेको थियो।
उद्घाटन कार्यक्रममा संघीय सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, पूर्व मुख्यमन्त्री खगराज अधिकारी, पोखरा महानगरका मेयर धनराज आचार्य लगायतका व्यक्तिहरू सहभागी थिए। उद्घाटनको रूपमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले स्विच अन गरिसकेका थिए। उद्घाटन गरे लगत्तै अर्थमन्त्री पौडेल मञ्चतर्फ फर्किन लागेका थिए, तर उनलाई मेयर आचार्यले फर्काएर पोखरा भ्रमण वर्ष 2025 लेखिएको ब्यानर सहितको बेलुन पनि उडाउन आग्रह गरे। त्यसपछि अर्थमन्त्री विष्णुप्रसाद पौडेल र नगर प्रमुख धनराज आचार्य बेलुन भएको स्थानमा जान्छन्। अर्थमन्त्रीलाई बेलुन बाँधिएको एउटा डोरी दिएर आचार्यले अर्को आफ्नो हातमा समाउँछन्। त्यति बेलासम्म उद्घाटनका क्रममा बालेको फायरवर्क्स बलिरहेको थियो। मेयरले ल्याएको बेलुन त्यही फायरवर्क्समाथि पर्न पुग्यो र बेलुन पड्कियो। आगोले फुटेको बेलुनका टुक्रा मेयर आचार्य र अर्थमन्त्री पौडेलको अनुहारमा पर्यो। मेयर आचार्य अत्तालिँदै मञ्चबाट तलतिर झरे। अर्थमन्त्री पौडेल भने दौडदै मञ्चमै पुगे।
यो हामीले
बम पड्किए जसरी बेलुन पड्कियो। अर्थमन्त्री र नगर प्रमुख घाइते भए। उनीहरूको हात तथा अनुहारमा पोलेको छ। त्यसपछि दुवैजनालाई पोखरामा प्राथमिक उपचार गरेपछि दुवैजनालाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँको कीर्तिपुर स्थित जलन अस्पताल ल्याइएको छ। स्वास्थ्य अवस्था बुझ्न एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका नेताहरू कीर्तिपुर अस्पताल पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्।
कतिपय कार्यक्रमहरू आयोजना गरिरहँदा के के गर्नुपर्ने, के उचित हुने, के नहुने, के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा आयोजकहरूले खास गरी ध्यान दिनुपर्छ।
घटनाबारे सरकारले अनुसन्धान गर्ने भएको छ। घाइतेलाई भेट्न कीर्तिपुर अस्पताल पुगेका गृहमन्त्री रमेश लेखकले पोखरामा बेलुन के कसरी विस्फोट भएको हो भनेर अनुसन्धान गर्ने जानकारी दिए।
अब त यो ख्याल गर्नुपर्ने भयो। अब यो चाहिँ त्यो यस्तो खालको यो बेलुनमा त्यो उडाउनलाई त्यो हावा राख्ने त्यो त घातक हुने रहेछ। अब यस्तो कुराहरूलाई अहिले ख्याल गर्नुपर्छ, अब नगर्ने गर्नु पर्यो। अब यो कसरी भयो त्यो पनि हेर्ने र आइन्दा यस्ता घटनाहरू कुनै पनि ठाउँमा नदोहोरिने गरी व्यवस्था गर्नुपर्छ, त्यो गर्छौँ हामी।
पछिल्लो समय नेपाली समाजमा कुनै मेला महोत्सव, उत्सवहरू, बिहे व्रतबन्ध, जन्मोत्सवमा यस्तो बेलुनहरू सजाउने र उडाउने चलन छ। तर यसले निम्त्याउने दुर्घटनाले भने कतिको ज्यान समेत गएको घटना यसअघि पनि भएका छन्, जसबारे जलन अभियन्ताहरूले यसअघिदेखि नै यसबारे आवाज उठाउँदै आएको भए पनि सरकार र नेपाली समाजले पनि यो कुरालाई बेवास्ता गर्दै आइरहेका कारण यस्तो घटना हुने गरेको भन्दै अभियन्ताहरूले बताएका छन्।
ग्यास भनेको त जुन हाम्रो ग्यास सिलिन्डरमा भएको एलपिजी भन्दा पनि भोलेटाइल ग्यास हो, त्यनाले त्यो हल्का भावनाले उठ्ने हो नि त, होइन? त्यनाले आगोको छेउछाउमा हिलियम ग्यासको प्रयोग गर्नु हुँदैन भन्ने जनचेतना नहुनु र यो एउटा दुर्भाग्य के भयो भने हाम्रो चाहे बर्थडे पार्टी होस् चाहे जे होस्, यो फोटोको महत्त्व बढेर यो जुन किसिमका डेकोरेसनहरू हामी गर्छौँ, चाहे त्यो बलुनले होस् चाहे अन्यत्र सामानले होस्, त्यो सबै प्रज्वलनशील पदार्थ हो। त्यनाले यस्ता घटना यो प्रथम होइन, विशिष्ट व्यक्तिहरू पर्नु भावनाले मात्रै हो। हिलियम ग्यास चाहिँ ब्यान्ड हुनुपर्छ नेपालमा भनेको धेरै दिन भयो। यो बेलुन भर्ने जुन हिलियम ग्यास छ त्यसको कारणले विस्फोट धेरै भएका छन् हजुर नेपालमा।
बेलुनमा हावा भर्ने ग्यास सिलिन्डर पड्किएर यसअघि गत असोजमा रौतहटको राजपुरको मेलामा एकजनाको मृत्यु भएको थियो भने 3जना घाइते भएका थिए। त्यस्तै 2079 साल माघ 2 गते पनि बेलुनमा भर्ने ग्यास पड्किँदा कपिलवस्तुको बाणगंगामा एकजनाको निधन भएको थियो। चिकित्सकहरूका अनुसार यो बेलुनमा भर्ने ग्यास मानव स्वास्थ्यको लागि हानिकारक भएको, यसको प्रयोग गर्दा निकै सावधानी अपनाउनु पर्नेमा जोड दिएका छन्। बेलुन विस्फोट भएर जुन दुर्घटना भयो यसले बेलुनको प्रयोग गर्दा पनि सचेत हुनुपर्ने सन्देश दिएको छ।
अन्ततः सरकारले भूमि सम्बन्धी अध्यादेशलाई थाँती राखेर अन्य 5 अध्यादेश सदनमा अघि बढाउने भएको छ। जसपा नेपालले साथ नदिएपछि राष्ट्रिय सभामा सरकार अल्पमतमा परेकोले भूमि सम्बन्धी अध्यादेशले निकास पाउन नसकेको हो। 5 अध्यादेश भने आगामी फागुन 5 गते बस्ने राष्ट्रिय सभा बैठकमा निर्णयार्थ प्रस्तुत गर्न सत्तारूढ दल सहमत भएका छन्।
लामो झिनाझम्टीपछि सरकारले ल्याएको 6 मध्ये 5 अध्यादेश सदनमा अघि बढाउन सत्तारूढ दलहरू सहमत भएका छन्। भूमि सम्बन्धी अध्यादेशमा भने सत्तारूढ दलमै सहमति जुट्न सकेको छैन। जसपा नेपालले समर्थन नगरेपछि राष्ट्रिय सभामा सरकार अल्पमतमा परेको छ। भूमि सम्बन्धी अध्यादेशमा जसपा नेपाल र लोसपाले साथ नदिने भएपछि सत्तारूढ दलहरूले यस अध्यादेशलाई थाती राखेर अन्य 5 अध्यादेश अघि बढाउने निर्णय गरेका हुन्। अब फागुन 6 गते बस्ने राष्ट्रिय सभाको बैठकमा अध्यादेश निर्णयार्थ प्रस्तुत हुने गृहमन्त्री रमेश लेखकले जानकारी दिए। 5 अध्यादेश पारित गर्नका लागि सरकारसँग बहुमत पुग्ने उनले दावी गरे।
अध्यादेश पास हुने प्रक्रिया अगाडि बढ्छ। सबै राजनीतिक दलहरू हामी सहमत भएका छौँ र अब यो प्रक्रिया चाँडै अगाडि बढ्छ, पुग्छ, बहुमत पुग्छ,
कसरी?
पुग्ने गरेर छलफल भएको छ।
जस्तै कि जसपा नेपालसँग तपाईँहरू।
जसपा नेपालको माननीय उपेन्द्रजी, माननीय राजकिशोरजीसँग फोनमा वार्ता भएको छ। उहाँ आफै उपस्थित हुन पाउनु भएन काठमाडौँ बाहिर भएर, उहाँहरूसँग पनि कुरा भइसकेका छ र त्यो बाहेकको सरकारमा रहेका सबै राजनीतिक दलहरूको शीर्ष नेताहरू स्वयं उपस्थित हुनुहुन्थ्यो। त्यसो भएको हुनाले उहाँसँग पनि कुरा भइसकेपछि अब सहमति भएको छ र त्यो सहमति अनुसार नै अगाडि बढ्छौँ र अध्यादेशहरू हामी स्वीकृत गर्छौँ।
जसपा नेपाल भूमि सम्बन्धी अध्यादेश यथास्थितिमा नस्वीकार्ने अडानमा कायमै छ। यसै कारण शनिबार बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकमा यो पार्टीका नेताहरू समेत सहभागी भएको थिएन। बैठकबाटै प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष उपेन्द्र यादव र नेता राजकिशोर यादवसँग टेलिफोनमा कुराकानी गरेका थिए। सो क्रममा जसपाले भूमि बाहेक अन्य अध्यादेशमा बिना शर्त समर्थन गर्न सक्ने बताएको थियो। लगत्तै सत्तारूढ दलले 5 अध्यादेश अघि बढाउने निर्णय गरेका हुन्। भूमि लगायत अन्य अध्यादेशमा देखिएका असन्तुष्टिलाई प्रतिस्थापन विधेयक मार्फत समाधान गर्ने सरकारको तयारी छ।
प्रतिस्थापन हुन्छ, अब त्यसमा हामी सहमति गरेर जान्छौँ। भूमि सम्बन्धी अध्यादेश पनि सबै अध्यादेशहरूलाई भोलि प्रतिस्थापन गर्नै पर्छ होइन। अहिले हाम्रा बिचमा चाहिँ त जुन अध्यादेशहरूमा सहमति भइसकेको छ ती अध्यादेशहरू अगाडि बढ्छन्। तपाईँले भन्नुभएको जस्तो चाहिँ त भूमि सम्बन्धीमा प्रतिस्थापन गर्दाखेरि हामी सबै आपसमा छलफल गरेर त्यसमा चाहिँ त सबैका भावनाहरू समेटिने गरेर अगाडि बढ्छौँ।
राष्ट्रिय सभाबाट अध्यादेश पारित गराउन बहुमत नपुगेको अवस्थामा छटपटिरहेको सत्तापक्ष बाहिर भने सबै अध्यादेश पारित हुने रटान लगाइरहेका छन्। 6 मध्ये 5वटा अध्यादेश अघि बढाउन जसपा नेपाल र लोसपाले साथ दिने त पक्का छ, तर भूमि सम्बन्धी अध्यादेश पारित हुने कुनै आधार नभए पनि सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले भने सहमतिमै सबै अध्यादेशहरू पारित हुने दावी गरिरहेको छ।
राष्ट्रको आवश्यकताका विषयहरू र विशेष गरी नेपालको अर्थतन्त्रमा जुन प्रकारको सङ्कट छ त्यसलाई समाधान गर्नका लागि गरिएका प्रयत्नहरूमा अन्तर्राष्ट्रिय समुदाय र नेपालको औद्योगिक क्षेत्र, व्यावसायिक क्षेत्र, लगानीकर्ताहरू सबैले समर्थन गरेको अवस्थामा देशका लागि राजनीति गर्छौँ भन्नेहरूले विरोध गर्ने कुरा नैतिक रूपमा उचित होइन भन्ने हाम्रो मान्यता छ र मलाई लाग्दछ ढिलो चाँडो उहाँहरूले आफ्नो दृष्टिकोण बदल्न बाध्य हुनुपर्दछ भन्ने म ठान्दछु।
सत्तारूढ दलसँग समेत पर्याप्त छलफल नगरी 6 अध्यादेश ल्याएका प्रधानमन्त्री ओली भूमि सम्बन्धी अध्यादेशका कारण अप्ठ्यारोमा परेका छन्। त्यसो त यो अध्यादेश प्रमाणीकरण गर्न राष्ट्रपति रामचन्द्र पौडेलले समेत आनाकानी गरेका थिए। कङ्ग्रेस र एमालेको दबावका कारण राष्ट्रपतिबाट अध्यादेश प्रमाणीकरण भए पनि अहिले जसपा नेपालका कारण अघि बढ्न नसकेको हो। यसबारे अध्ययन गर्न यो पार्टीले कार्यदल नै गठन गरेको थियो। अध्यादेश अध्ययन कार्यदलका संयोजक राजकिशोर यादवले भूमि सम्बन्धी अध्यादेश दीर्घकालीन रूपमा मुलुकको हितमा नरहेको रायसहितको प्रतिवेदन पेश गरेपछि पार्टीले यस अध्यादेशलाई अस्वीकार गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभामा 2/3 समर्थन प्राप्त गरे पनि राष्ट्रिय सभामा जसपा नेपालले साथ नदिए अल्पमतमा पर्ने अङ्कगणितका कारण भूमि सम्बन्धी अध्यादेशमा सरकार तत्कालका लागि पछि हट्न बाध्य भएको हो।
अध्यादेशको विषय पेचिलो भइरहँदा यस विषयमा बहस चर्किएको छ। आज रिपोर्टर्स क्लब नेपालले पनि यसै विषयमा साक्षात्कार गरेको थियो। कार्यक्रममा सहभागी नेपाली कंग्रेसका नेता मेन विश्वकर्मा, नेकपा एसका नेता जगन्नाथ खतिवडा र जसपा नेपालका नेता प्रकाश अधिकारीले व्यक्त गरेको धारणा आजको आम आवाजमा।
अध्यादेश स्वयं चाहिँ जस्ताको तस्तै संसदमा आउँदा अध्यादेश प्रस्तुत गर्ने नगर्नेमै हामी बहुमत र अल्पमतमा जानुपर्ने भएको हुनाले सरकार अहिले अलिक असहज महसुस गर्यो।
किनभने प्रतिनिधि सभामा बहुमत रहेको, राष्ट्रिय सभामा बहुमत नरहेको यो परिस्थितिमा सरकारले सोच्नु पर्थ्यो। तर सोच्दाखेरि पनि जुन ढङ्गबाट बहुमत हुने गरेको सरकारमा सबैसँग सरसल्लाह गरेको भए त यो विषय उठ्दै उठ्दैन थियो। तर केही त्यो बेलामा हतार गरेका कारणले गर्दा अहिले अध्यादेश जस्ताको तस्तै पारित गर्ने कुरामा चाहिँ सरकार फराकिलो छलफलमा छ अहिले।
अध्यादेशलाई विधेयकको रूपमा संसदमा लानुहोस्, विधेयकको रूपमा यसलाई छलफल गरौँ, सकेसम्म सांसदहरूले यसलाई राम्रो बनाउने कोसिस गर्नुहुनेछ, त्यसलाई दुवै सदनबाट पारित गरेपछि त्यो कानुन बन्नेछ। अहिले अधिवेशन चलिरहेको छ संसदको। यो बेलामा अध्यादेश पारित गर्ने कि नगर्ने भन्ने विवाद गर्नुभन्दा अध्यादेशलाई समाप्त गर्ने, त्यसलाई प्रतिस्थापन विधेयकको रूपमा के नाम हुन्छ फेरि कानुनी, त्यो कानुनी एउटा नाम दिएर त्यसलाई विधेयकको रूपमा संसदमा दर्ता गर्ने र अगाडि बढ्ने नै सबैभन्दा राम्रो कुरा हो।
भूमि सम्बन्धी अध्यादेश जुन आएको छ त्यसले देश र जनतालाई दीर्घकाल रूपमा कतै पनि चाहिने हित गर्ने देखा परेको छैन। दीर्घकालीन रूपमा म त्यसमा गराउन चाहन्छु, यसबाट भूमाफियाको बिगबिगी वर्चस्व भएर सामान्य मानिसहरूले किन्नै नसक्ने अथवा ठेक्नै नसक्ने स्थिति हुन सक्ने अवस्था छ भने एकातिर, अर्कोतर्फ अव्यवस्थित बसोबासले यसै हामी आक्रान्त भइरहेको बेलामा फेरि त्यो अव्यवस्थित बसोबासको कुनै व्यवस्था त्यो भूमि व्यवस्थामा छैन।
नेपाली कांग्रेसको विधान अनुसार सभापति शेरबहादुर देउवाको कार्यकाल सकिन 10 महिना मात्र बाँकी छ। संविधानत 15औं महाधिवेशनमा उनी सभापतिको उम्मेद्वार बन्न पाउने छैनन्। त्यसैले उनले सकेसम्म कार्यकाल लम्बाउने रणनीतिमा लागेका छन्। यसले समयमै महाधिवेशन हुनुपर्ने भन्दै दौडधुप बढाएका नेता शेखर कोइराला र महामन्त्री गगन थापालाई सशङ्कित बनाएको छ। यता संस्थापन पक्षमा देउवाले उत्तराधिकारी नतोक्दा महाधिवेशन सार्नुपर्ने आवाज उठिरहेको छ।
नेपाली कांग्रेसमा महाधिवेशन मितिको विवाद पुरानै हो। विगतलाई हेर्दा पनि अधिकांश कांग्रेस महाधिवेशन समयमै सम्पन्न भएका छैनन्। यद्यपि यसपटक समयमै महाधिवेशन गराउने दावी गर्दै महामन्त्री गगन थापा, नेता शेखर कोइराला लगायतका नेताहरूले दौडधुप बढाएका छन्।
नेपाली कांग्रेसको अधिवेशन 2084 को निर्वाचन पछाडि पनि जान्छ कि भन्ने यदि आशंका हो भने चाहिँ यसमा प्रश्न हुन आवश्यक छ। हाम्रो संविधानले, हाम्रो देशको कानुनले, हाम्रो पार्टीको विधानले हाम्रो समय सीमा तोकेको छ। त्यो पार्टी विघटन हुन्छ। कुनै सानो दललाई मिलाएर यदि पार्टीले आफ्नो अधिवेशनको अवधि लम्ब्याउन सक्छ भनेर यदि हामी कसैले बुझ्छौँ भने त्यो हामीले कानुनको लाई सही ढङ्गले बुझ्न सकेनौँ भने।
उनीहरूको दाबीलाई उल्ट्याइदिएको छ शुक्रबारको बुढा नीलकण्ठमा बसेको संस्थापन पक्षको बैठकले। दुई दशकभन्दा लामो समयदेखि शेरबहादुर देउवालाई निरन्तर साथ र सहयोग गर्दै आइरहेका नेपाली कांग्रेसका नेताहरूको एक समूह शुक्रबार बिहानै बुढा नीलकण्ठ पुगेको थियो। पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाको अग्रसरतामा उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापति गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, विजय कुमार गच्छेदार, पूर्व महामन्त्री प्रकाशमान सिंह, शशाङ्क कोइराला, सहमहामन्त्री उमाकान्त चौधरी, प्रवक्ता प्रकाश शरण महत, केन्द्रीय सदस्य एनपी साउद, बालकृष्ण खाँड लगायत देउवा निवास पुगेका थिए। यही समूहको आठ भरोसामा देउवा 2072 फागुनमा भएको 13औं महाधिवेशनबाट सभापति बन्न सफल भएका थिए। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनमा पनि पार्टीभित्र आफ्नो प्रभुत्व कायमै राख्न देउवा सफल भए। सभापति देउवाको कार्यकाल सकिन 10 महिना बाँकी छ। विधानले नै अब देउवालाई तेस्रो कार्यकाल सभापति पदमा उम्मेद्वार हुन दिँदैन। त्यसैले अब देउवाको उत्तराधिकारी को हुने भन्ने सवाल पेचिलो बन्दै गएको छ। तर अहिले उत्तराधिकारी नतोकेर कार्यकाल लम्ब्याउने दाउमा देउवा छन्। उनी चुनावअघि महाधिवेशन नगर्ने मुडमा रहेको बुढा नीलकण्ठ छलफलमा सहभागी कांग्रेस प्रवक्ता प्रकाश शरण महतको भनाइले पनि पुष्टि गर्छ।
अहिले एक वर्ष झन्डै त स्वाभाविक रूपमा 4 वर्ष अवधि पनि पुरा हुन पनि झन्डै एक वर्ष बाँकी छ। एक वर्ष थप्ने यो प्रचलनै भएको छ।
त्योभन्दा अगाडि त हाम्रो तयारी पनि, अधिवेशन गर्ने तयारी पनि पुगेको छैन। भनिसकेपछि कम्तीमा पनि 2 वर्ष त यसै छ।
कांग्रेसमा अबको नेतृत्वको संस्थापन स्तरबाट शेखर कोइराला र गगन थापा देखिएका छन्, तर देउवाले आफ्नो उत्तराधिकारी तोकेका छैनन्। त्यसैले पनि कांग्रेसमा अबको नेतृत्व को भनेर कांग्रेस जन पनि अलमलमा छन्।
नेपालका स्थानीय तहको कार्य सम्पादन कहिल्यै पनि उल्लेखनीय हुँदैन। कामभन्दा धेरै भ्रष्टाचार र अनियमितता भइरहेका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कनको नतिजा हेर्ने हो भने सन्तोषजनक छैन। 6वटा महानगरमध्ये भरतपुर महानगर उत्कृष्ट भएको छ, त्यो पनि 100मा जम्मा 76 अङ्क पाएर। धेरैले आशा मात्रै होइन, प्रशंसा गरेको काठमाडौँ महानगरले जम्मा 54 अङ्क पाएको छ। काठमाडौँ जिल्लाभित्रका 10 मध्ये जम्मा 71 अङ्क पाएको तारकेश्वर पहिलो स्थानमा रहेको छ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको कार्य सम्पादन मूल्याङ्कन नतिजा अनुसार काठमाडौँ महानगरपालिका जिल्लामै सबैभन्दा कमजोर देखिएको छ। आयोगले गरेको कार्य सम्पादन मूल्याङ्कनमा महानगरपालिकाले जिल्लाका 11 पालिका मध्ये सबैभन्दा कम अङ्क पाएको हो। आयोगका अनुसार 17वटा विभिन्न सूचकका आधारमा आयोगले गरेको मूल्याङ्कनमा काठमाडौँ महानगरले 100 मध्ये जम्मा 54.3 अङ्क पाएको छ। तथ्याङ्कले काठमाडौँ महानगरका मेयर बालेन शाहबाट जुन कार्य सम्पादनको अपेक्षा गरिएको थियो त्यो अनुरूप काम हुन सकेको छैन। त्यस्तै कार्य सम्पादनमा जिल्लाभरि नै तारकेश्वर नगरपालिका 71.3 अङ्क सहित पहिलो नम्बरमा परेको छ। जम्मा 71.3 अङ्क पाएको तारकेश्वरको उपलब्धि नै जिल्लाभरको सर्वाधिक सफल मान्नुपर्ने अवस्था छ। आफूहरूले राम्रोसँग काम गरेको नतिजाले नै जिल्लाभरका पालिका मध्ये पहिलो स्थानमा आउन सफल भएको नगर प्रमुख कृष्णहरि महर्जन बताउँछन्।
शुद्ध खानेपानी सहितको एक घर एक धाराको हामीले चाहिँ एउटा एजेन्डामा राख्यौँ। दोस्रो चाहिँ करलाई न्यूनीकरण गर्ने, करको दायरा बढाउने, राजस्व वृद्धि गर्ने भन्ने क्रममा हामी अगाडि बढ्यौँ। र तेस्रोमा हामी चाहिँ सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हिसाबले अगाडि बढ्यौँ। र त्यसपछि स्वास्थ्यलाई लियौँ, त्यसपछि पूर्वाधारलाई लियौँ, त्यसपछि कृषिलाई लियौँ, त्यसपछि पर्यटनको कुरामा लियौँ। 81-82लाई चाहिँ खानेपानी वर्षको रूपमा लिएको छौँ।
17वटा विभिन्न सूचकका आधारमा आयोगले गरेको मूल्याङ्कनमा काठमाडौँका स्थानीय तहले 100 मध्ये कति अङ्क ल्याए र कुन स्थानीय तह कति नम्बरमा परे हेर्नुहोस् यो तथ्याङ्क। कार्य सम्पादनमा काठमाडौँ जिल्लाका पालिकाहरू: तारकेश्वर नगरपालिका 71.3 अङ्क, नागार्जुन नगरपालिका 70.6 अङ्क, शङ्खरापुर नगरपालिका 68.1 अङ्क, चन्द्रागिरी नगरपालिका 67.1 अङ्क, गोकर्णेश्वर नगरपालिका 64.4 अङ्क, किर्तिपुर नगरपालिका 63.4 अङ्क, कागेश्वरी मनोहरा नगरपालिका 62.8 अङ्क, बुढानीलकण्ठ नगरपालिका 60.8 अङ्क, टोखा नगरपालिका 58.6 अङ्क, दक्षिणकाली नगरपालिका 54.7 अङ्क र काठमाडौँ महानगरपालिका 54.3 अङ्क। यस्तै आयोगले सार्वजनिक गरेको नतिजामा देशभरिका 6 महानगरपालिका मध्ये भरतपुर उत्कृष्ट भएको छ। यो आर्थिक वर्षसहित भरतपुर महानगर लगातार 3 वर्षसम्म उत्कृष्ट भएको छ। आयोगले विभिन्न 17वटा सूचकको आधारमा मूल्याङ्कन गर्दा महानगरपालिका अगाडि आएको हो, तर उत्कृष्ट भनिएको भरतपुरले पनि 100मा जम्मा 76.2 अङ्क मात्रै पाएको छ। 6 महानगर मध्ये कुन महानगरले कति अङ्क पाए हेर्नुहोस् यो तथ्याङ्क। कार्य सम्पादनमा महानगरहरू: भरतपुर महानगर 76.2%, विराटनगर महानगर 73.5%, ललितपुर महानगर 66.7%, काठमाडौँ महानगर 54.3%, पोखरा महानगर 51.5%, वीरगञ्ज महानगर 43.1%।
आयोगको मूल्याङ्कनमा स्थानीय तहहरूमा डडेलधुराको अमरगढी नगरपालिका देशकै उत्कृष्ट पालिका बनेको छ। 753 स्थानीय तहमध्ये अमरगढी 81.7 अङ्क ल्याउँदै देशकै सबैभन्दा उत्कृष्ट पालिका बनेको हो। त्यसैगरी गाउँपालिकातर्फ स्याङ्जाको कालीगण्डकी गाउँपालिका, धादिङको नेत्रावती डबजोङ गाउँपालिका, स्याङ्जाको आँधीखोला गाउँपालिका, काभ्रेप्लाञ्चोकको बनेपा नगरपालिका लगायत कार्य सम्पादनमा उत्कृष्ट देखिएका छन्। आयोगले पालिकाले गरेको खर्च, बेरुजु, लेखा परीक्षणले औल्याएको बेरुजु, स्थानीय सञ्चित कोष व्यवस्था प्रणालीको प्रयोग, आवधिक योजना गरे नगरेको, राजस्वको विभाजन गरे नगरेको लगायतका सूचकमा मूल्याङ्कन गर्ने गर्छ। समय सीमाभित्र बजेट ल्याए नल्याएको, बजेट पास गरे नगरेको, घर जग्गा रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर तथा विज्ञापन कर बापत उठेको रकममध्ये 40% प्रदेश सरकारलाई मासिक रूपमा दिए नदिएको लगायतका आधारमा अनलाइन पोर्टलबाट अपलोड गरी सोही आधारमा अङ्क प्राप्त गर्ने प्रावधान छ।
पशुपति क्षेत्र विकास कोषले जागिरबाट निकालेको भन्दै कोषको प्राङ्गणमा 37 जना सफाई कर्मचारी विगत 61 दिनदेखि धरनामा छन्। कोषले पुस महिनाबाटै हाजिरी नगराएपछि उनीहरू आन्दोलित भएका हुन्। उनीहरू कोष विपरीत श्रम अदालतमा समेत पुगेका थिए। अदालतले स्टे अर्डर दिँदा समेत कोषले कार्यान्वयन नगरेको आरोप लगाएका छन्।
हामीलाई नि हात बनाउँदो ओर्दो देखिने हाम्रो खाना रुँदै घरमा जाउँ मम्मी कहाँ ड्युटी गएर आएको भन्नु, छोराछोरी अफिस गएर आएको भनेर झोक टोटोर्नुपर्छ हामीले। त्यही पनि अहिले बालबच्चा बिहान छोरोलाई मैले मरिजानु, मैले यति पशुपति भवानी हुनुहुन्छ, परमेश्वर पैसा मैले निकाल्न सकिनँ।
विगत 61 दिन यता यसै गरी रुँदै कराउँदै यसरी नै पशुपति प्राङ्गणमा धरनामा बसिरहेका छन् पशुपति क्षेत्र विकास कोषका सरसफाईका कर्मचारी। उनीहरूलाई कोषले पुस 1 गतेदेखि नै काममा लगाएको छैन। 2075 सालदेखि कोषभित्र सरसफाई लगायतका काम गर्दै आइरहेका उनीहरूलाई कोषले पुसदेखि उनीहरूसँग करारमा नवीकरण गरेको छैन। निष्कासित कर्मचारीहरू श्रम अदालत पुगेपछि 5 पुसमा अदालतले स्टे अर्डर दिएको थियो, तर त्यसको कार्यान्वयन कोषले नगरेको उनीहरू बताउँछन्।
अब यो देशको नागरिकको हामीले पनि त काम गर्न पाउनुपर्छ। हामीले चाहिँ यत्रोसम्म काम गरेर मान्छेले हामीलाई निकालेर चाहिँ किन उहाँहरूले अरूलाई राख्न चाहनुहुन्छ? हामी पनि त श्रमिक हो नि। अनि के यहाँ चाहिँ उहाँहरूको आफ्नो प्रपर्टी त होइन नि, यो आफ्नो ऊ होइन, उहाँहरूले आफूले खडा गरेको ऊ होइन, यो संस्था होइन नि त। एउटा संस्थामा त जोसुकैले पनि देशको नागरिकले काम गर्न पाउनु पऱ्यो। त्यहाँमाथि हामी गरिरहेछौँ भने उहाँहरूले चाहिँ हामीलाई निकालेर किन उहाँहरूको आफ्नो मान्छे राख्नुहुन्छ? आफ्नो मान्छे राख्नु त कि त आफ्नो एउटा व्यक्तिगत संस्था हुनु पऱ्यो।
यता कोषले भने बैंकले सामाजिक उत्तरदायित्व अन्तर्गत सफाई कर्मचारी राख्न तलब दिँदै आए पनि यसपटकदेखि सम्झौता तोडेकाले कर्मचारीहरूलाई काममा लगाउन नसकिएको जवाफ दिएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले सामाजिक उत्तरदायित्व बापत केही सरसफाई कर्मचारी राखिदिएर वार्षिक 90 लाख रुपैयाँ दिँदै आएको थियो, तर यस वर्षबाट बैंकले उक्त रकम कटौती गरिदिएको हुँदा कर्मचारीलाई निरन्तरता दिन नसकिएको कोषले जनाएको छ। अदालतले स्टे अर्डर दिएपछि भने कोषले स्रोत सुनिश्चित गर्नतर्फ लागेको छ।
सम्मानित श्रम अदालतले उनीहरूलाई कुनै उपायबाट कुनै बजेटको व्यवस्थापन गरेर सकिन्छ भने काममा लगाउनु, पशुपतिको सरसफाइ गर्ने हो भन्ने खालको आशयले हामीले एउटा आदेश छ। हामीले आदेशको अवहेलना गर्न हामी सक्दैनौँ र कार्यान्वयन गर्न पनि नसक्ने अवस्था, बाध्यात्मक अवस्थामा छौँ क्या हामी बिचमा। त्यस कारणले हामी त्यो अब कुनै अब स्रोतको सुनिश्चितता नभइकन काममा लगाएर त हाजिर गराएर त तलब दिनुपर्छ होइन, त्यो त मैले त सक्दिनँ होइन। म एउटा प्रशासनको मान्छेले त हाजिर गराइसकेपछि तलब दिनुपर्छ होइन, हाजिर अनुसार तलबको लागि सिफारिस गर्नुपर्ने छ अकाउन्टलाई, त्यो नसक्ने अवस्था छ। तर पनि फेरि हामी के भने सम्मानित अदालतको हामीले सम्मान गर्दै हामीले त्यसको वैकल्पिक व्यवस्था के हुनसक्छ भनेर खोजी पनि गरिरहेका छौँ।
यता धरनामा रहेका कर्मचारीले भने आफूहरूलाई कामबाट निकालेर भित्रभित्रै अन्य कर्मचारी राखिरहेको आरोप लगाएका छन्।
के हो अब ठुलो मान्छेको चाहिँ कानुन, अब सानो मान्छेको चाहिँ कानुनै नलाग्ने रहेछ क्यारे। उहाँहरूको त त्यस्तो सोचाइ रहेछ नि त। हामीले त अब सबै श्रमिक, हामी त बिहान श्रम गरेर बेलुका खाने हो म्याम। हामीले त दिनभरि कमाएर बेलुका हाम्रो त पसिनै नउबाइकन लगेर छोराछोरी पाल्न पर्ने हो। उहाँहरूले यस्तो गर्नुभयो, हामीले के कुर्सीमा बस्न मागेका थिएनौँ, झाडु पुछा लाउँछौँ भनेर माग्दा पनि उहाँहरूले यस्तो गर्नुभयो। हामी अहिले भर्खरै आएको पनि होइन, उहाँहरूको चाहिँ त्यत्रा मान्छे खुरु खुरु राखिराख्नु भएको छ हाम्रो आँखाले देखेर। अब सोच फोसमा चल्ने रहेछ पशुपति विकास कोष।
कोष नियमानुसार चल्ने भएको कारण यतिका कर्मचारीका लागि स्रोतको सुनिश्चित नहुँदासम्म आफूहरूले केही गर्न नसक्ने कोषले जनाएको छ। कर्मचारीको प्रयोग गरेर यिनै विषयमा राजनीतिकरण भएको भन्दै कोषले कर्मचारीको नाममा राजनीति नगर्न आग्रह गरेको छ। अहिले कोष अन्तर्गत 25 जना स्थायी रूपमा काम गर्ने सरसफाईका कर्मचारी रहेका छन् भने 15 देखि 20 जना करारमा काम गर्ने कर्मचारी रहेका छन्। कोषमा यसबाहेक अन्य संघ संस्थाहरूले सामाजिक उत्तरदायित्व अन्तर्गत केही सफाई कर्मचारी राख्न सहयोग गर्दै आइरहेका छन्।
कल्प एम्पावर वुमेन नेपालले पाठीघरको मुखको क्यान्सर सम्बन्धी सचेतना कार्यक्रम सुरु गर्ने भएको छ। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन आयोजना गरी पुथा उत्तरगंगा गाउँपालिकाकी तत्कालीन उपाध्यक्ष स्वर्गीय भूपेन्द्र बुढाको नामबाट भूपेन्द्र बुढा स्मृति क्याम्पियन क्याप अन्तर्गत पाठेघरको मुखको क्यान्सर सम्बन्धी सचेतना कार्यक्रम सुरु गर्न लागि बताइएको हो। गत भदौ 28 गते सडक दुर्घटनामा परी भूपेन्द्रको निधन भएको थियो। भूपेन्द्र कल्प इम्पावर वुमेन नेपालद्वारा आयोजित सिलेट्स आइकनको पहिलो संस्करणमा 27 प्रेरणादायी महिला जनप्रतिनिधिमा समावेश हुन सफल भएकी थिइन्। स्थानीय तहमा भूपेन्द्र बुढाको नाममा सञ्चालन हुने यस कार्यक्रमले सर्भिकल क्यान्सरको बारेमा महिलाहरूमा जनचेतना अभिवृद्धि गर्ने, समयमै जाँच गर्ने र जीवन रक्षाको अवसर प्रदान गर्ने विश्वास आयोजक संस्थाको रहेको छ। यसै सन्दर्भमा कल्प इम्पावर वुमेन नेपालले सामाजिक अभियान दूतको रूपमा प्राइम टेलिभिजनकी निर्देशक समेत रहेकी नायिका एलिजा गौतमलाई नियुक्त गरेको छ। नायिका गौतमले समाजप्रति निर्वाह गरेको सक्रिय भूमिका, योगदान र समर्पणको कदर गर्दै उनलाई अभियान दूत नियुक्त गरिएको आयोजक संस्थाले बताएको छ। कार्यक्रममा प्राइम टेलिभिजनका अध्यक्ष तथा वरिष्ठ पत्रकार ऋषि धमलाले समाजलाई रूपान्तरण गर्न महिलाहरू सक्षम रहेको जिकिर गरे। महिला पनि प्रतिस्पर्धाको लागि तयार रहनुपर्ने भन्दै उनले महिला नेतृत्वमा पुगे भ्रष्टाचारमा कमी आउने दावी गरे।
अबको अभियान भनेको महिलाहरूले देशको नेतृत्व गर्ने अभियान हो। मैले बारम्बार भनेको छु, महिलाहरू पुरुषभन्दा कम भ्रष्ट हुन्छन्। म त भन्छु बरु पुरुषले बढी भ्रष्टाचार गर्छन्, महिलाले भ्रष्टाचार गर्दैन। त्यसैले यो अभियान सफल रहोस्।
कल्प एम्पावर वुमेन नेपालले राजनीतिमा महिला, महिला स्वास्थ्य, उद्यमशीलता र किशोरी सशक्तिकरणको मुद्दामा वकालत तथा अनुसन्धानको काम गर्दै सामाजिक रूपान्तरणमा सहयोग गरिरहेको छ।
बारा लगायत मध्य प्रदेशका जिल्लाहरूमा बढ्दै गएको आपराधिक घटनाका कारण सुरक्षा व्यवस्थामा चुनौती थपिएको छ। हत्या, लुटपाट, लागु औषध कारोबार, बलात्कार, चोरी जस्ता घटनाहरू दिनहुँ हुन थालेपछि स्थानीयवासी त्रसित बनेका छन्। आपराधिक घटना बढेसँगै शान्ति सुरक्षाको जिम्मा पाएको प्रहरी प्रशासनमाथि नै प्रश्न उठ्न थालेको छ।
मध्य प्रदेशका जिल्लाहरूमा अपराधिक घटना बढेसँगै शान्ति सुरक्षामा खटिने सुरक्षा संयन्त्रमाथि प्रश्न उठ्न थालेको छ। प्रहरी प्रशासनको निष्क्रियता र लापरवाहीका कारण अपराधीहरू झन निडर बन्दै गएका छन्। स्थानीयहरूका अनुसार प्रहरी प्रशासन नै आर्थिक प्रलोभनमा पर्दा गैरकानूनी गतिविधिहरू बढेको हो। बारामा हालै मात्र भएका केही ठूला आपराधिक घटनामा प्रहरीले प्रभावकारी रूपमा अनुसन्धान नगरेको स्थानीयहरूको आरोप छ। अपराधीहरू पक्राउ परे पनि केही दिनमै छुट्ने क्रम जारी छ, जसले कानूनी राज्यप्रति जनताको विश्वास घटाउँदै लगेको छ। विभिन्न सामाजिक सञ्जालहरूमा समेत प्रहरीले अपराधीहरूसँग मिलेमत्तो गरेको आरोप लाग्दै आएको छ। स्थानीय पीडितहरूले समेत सुरक्षाको ग्यारेन्टी नभएको गुनासो गर्दै आएका छन्। रातको समयमा साना व्यवसायीहरू लुटिने, घरहरूमा चोरी हुने घटनाहरू वृद्धि हुँदै गएको छ। यद्यपि प्रहरी प्रशासन घटनास्थल पुगेर सामान्य अनुसन्धान गर्ने र वास्तविक अपराधीहरू कारबाहीको दायरामा नआउँदा आपराधिक गतिविधिले प्रश्रय पाएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
लुम्बिनीमा दोस्रो आवधिक योजनाले प्रदेशको आर्थिक वृद्धि दर 7.16% पुर्याउने लक्ष्य राखेको छ। शनिबार विकास परिषदबाट पारित भएको योजनामा निरपेक्ष गरिबीको दर 24.3 35%बाट घटाएर 15%मा ल्याउने, प्रति व्यक्ति आय 1159 अमेरिकी डलरबाट बढाएर 1514 डलर पुर्याउने उल्लेख छ। जन्मदाको औसत आयु 69.5 वर्षबाट बढाएर 73 वर्ष पुर्याउने, मानव विकास सूचकाङ्क 0.56बाट 0.61 पुर्याउने, लैङ्गिक विकास सूचकाङ्क 0.88बाट 0.09 पुर्याउने, बेरोजगारी दर 8%बाट घटाएर 5%मा सीमित गर्ने तथा श्रम शक्ति सहभागिता दर 38.5%बाट बढाएर 50% पुर्याउने योजना बढाइएको छ। त्यस्तै 15 वर्ष माथिको साक्षरता दरलाई 78.08%बाट बढाएर 98% पुर्याउने लक्ष्य लिइएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:40 सूर्योदय भयो भने साँझ 5:55 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:40 सूर्योदय र साँझ 5:55 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। नेपाल पुलिस क्लबलाई हराउँदै ब्ल्याक बुल्स पहिलो सहभागितामै आहारारा पोखरा गोल्ड कपको च्याम्पियन्स बनेको छ। 6 पटकको च्याम्पियन नेपाल पुलिस क्लबलाई पराजित गर्दै उज्बेकिस्तानको ब्ल्याक बुल्सले 24औं आहारारा पोखरा गोल्ड कपको उपाधि जितेको हो। शनिबार पोखरा रङ्गशालामा भएको खेलमा पुलिसलाई 3-1 गोल अन्तरले हराउँदै उपाधि कब्जा गरेको हो। ब्ल्याक बुल्सले पहिलो हाफमा 1 तथा दोस्रो हाफमा 2 गोल गरेको थियो। ब्ल्याक बुल्सका लागि कुबोन चबेक ओलिनोभले 40औं, असिलबेक ओरिफजोनोभले 58औं तथा सावकातजोन सातोरोदले 66औं मिनेटमा गोल गरेका थिए। पुलिसका तर्फबाट एक मात्र सान्त्वना गोल शिशिर चौधरीले 74 मिनेटमा गरेका थिए। यसअघि ब्ल्याक बुल्सले क्वार्टर फाइनलमा भारतको थन्डरबोल्ट नर्थ युनाइटेडलाई 3-0 र सेमिफाइनलमा 5 पटकको विजेता थ्री स्टारलाई 4-0ले पराजित गरेको थियो।
नेपाल क्रिकेट संघ क्यानले पुरुष राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकका लागि आवेदन खुलाएको छ। क्यानले शनिबार सूचना निकाल्दै आवेदन खुलाएको हो। क्यानले इसिबी वा क्रिकेट अस्ट्रेलियाको लेभल 3 मा सो सरहको मान्यता दिएको योग्यता सहित 5 वर्षको प्रशिक्षण अनुभव भएको व्यक्ति माग गरेको छ। साथै एसोसिएट राष्ट्रको खेल गतिविधिबारे जानकार भएको व्यक्ति हुनुपर्ने उल्लेख छ। फेब्रुअरी 28 सम्म आवेदन दिने अन्तिम मिति तोकिएको छ। भारतीय प्रशिक्षक मोन्टी देसाईसँगको 2 वर्षे सम्झौता गत महिना सकिएपछि उनीसँगको सम्झौता नवीकरण भएको थिएन।
चीनको नयाँ वर्षको अवसरमा आयोजित मैत्रीपूर्ण फुटबल चीन युवान युवा फुटबल टोलीले जितेको छ। शनिबार काठमाडौँको दशरथ रङ्गशालामा भएको खेलमा चीन युवान युवा फुटबल टोलीले नेपाली अन्डर 20 युवा टोलीलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। खेलको 21औं मिनेटमा यु मोङ युका गोल मार्फत चिनिया टोलीले अग्रता लिएको थियो। त्यस्तै 78औं मिनेटमा वाङ बिनहानले अग्रता दोब्बर बनाए। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजना र नेपाल स्थित चीनको दूतावासको सहयोगमा मैत्रीपूर्ण फुटबल आयोजना गरिएको हो। खेल अघि रङ्गशाला समारोहमा ड्रागन नाच, लायन्स नाच लगायतका चीनको सांस्कृतिक नाच प्रस्तुत गरिएको थियो।
खेल प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। शुभ कार्यमा प्रयोग गरिने बेलुन बन्यो घातक। पोखरा भ्रमण वर्ष उद्घाटनमा लापरवाहीले विस्फोट हुँदा अर्थमन्त्री र मेयर घाइते, सघन उपचार कक्षमा उपचार हुँदै।
पाँचवटा अध्यादेश अघि बढाउन सत्तारूढ दल सहमत। भूमि सम्बन्धी अध्यादेशमा जुटेन सहमति, परिमार्जन गर्न कार्यदल बनाइने, जसपा र लोसपाको अडान कायमै।
पासुप क्षेत्रका 37 जना सफाई कर्मचारी 2 महिनादेखि धरनामा, अदालतको आदेश विपरीत निकालिएको आरोप, तलब खुवाउने पैसा नभएको कोषको जवाफ। र नेपाल पुलिस क्लबलाई स्तब्ध बनाउँदै ब्ल्याक बुल्स पहिलो सहभागितामै आहाराहारा पोखरा गोल्ड कपको उपाधि जित्न सफल, विजेतालाई 12,01,000 पुरस्कार।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।